सम्पूर्णमा नमस्कार। हजुरहरू सबैजनालाई मेरो मिगिन भ्लग्समा स्वागत छ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ दसैँको तेस्रो दिन, सबैजना रमाइलो गर्दै हुनुहुन्छ होला सायद। आज दसैँको माहौल आजसम्म पनि छ, अझै सबैजना रमाइलो गर्दै हुनुहुन्छ होला। रमाइलो गर्नुहोस् है सबैजना फ्यामिली मिलेर। म चाहिँ आज निकै ढिला भइसक्यो खाना खान, 2:30 भइसक्यो सायद। आज चाहिँ धेरै पछि अलिअलि घाम लागेको थियो, त्यही भएर आज अलिअलि कपडा धोएँ नुहाएँ, यति बेला भयो खाना खाने टाइम चाहिँ मेरो। हजुरहरू त सबैजना खाना खाएर पनि फेरि खाजा खाने बेला भइसक्यो होला। मैले चाहिँ आज खाना लिएर आएको छु हजुरहरूको सामु। यो चाहिँ बासमती ब्राउन राइस, अनि यो रुख टमाटर, धनियाँ, टिमुरको अचार, अनि यो चाहिँ मिक्स सलाद, अनि यो काँक्रो, अनि यो मिक्स तरकारी। यसमा चाहिँ केराउ, आलु अनि मस्यौरा मिसाएर बनाएको छु। अनि यसमा हरियो लसुनको पत्ता र धनियाँ हालेको छु। मलाई चाहिँ निकै भोक लागेको छ कि। अनि यसमा छ अकबरे खुर्सानी, रातो रातो भइसकेको छ सबै। ल है साथीहरू, अब चाहिँ म खाना खान सुरु गर्छु। एकदमै भोक लागेको छ क्या मलाई, बिहानदेखि केही पनि खाएको छैन। म चाहिँ अब खाना खान सुरु गरेँ है त साथीहरू। हजुरहरूले त खाना खाएर पनि खाजा खाने बेला भइसक्यो होला, मेरो चाहिँ अझ ढिला भयो। यदि हजुरहरूले खानुभएको छैन भने सँगै खाऊँ है त साथीहरू। ल खाएँ है। निकै मिठो भएछ अचार। यो रुख टमाटरको अचार चाहिँ मेरो एकदमै फेभरेट हो है, यस्तो मनपर्छ मलाई। सायद सबैजनालाई मनपर्छ होला यो अचार, मलाई मात्र नभएर। लोकल काँक्रो, अनि यो चाहिँ मिक्स सलाद हो, यो बाहिरबाट ल्याएको। भोक लागेको बेला नहेरी नहेरी ग्वाम ग्वाम खान्छु म चाहिँ, खासै बोल्न नि आउँदैन। मेरो चाहिँ यो नयाँ युट्युब च्यानल, नयाँ भन्नाले पुरानो एक वर्ष भइसक्यो हुन त, तर मैले खासै भिडियो चाहिँ बनाएको थिएन, किनकि अब काम काम हुन्छ है, कामले फुर्सद पनि भएन। त्यही भएर यो बेलामा चाहिँ अब दसैँको बेलामा एकदमै फ्री टाइम, छुट्टी छ नि त अहिले त, फ्री भएको बेलामा चाहिँ यसो भिडियो बनाऊँ न भनेर बनाउनु लागेको। हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला।
यो मसौरा र आलु पनि एकदमै मनपर्छ मलाई। हुन्छ, खानेकुरा प्रायः जसो मनपर्छ सबैलाई नै, त्यही माथि पनि अझै बेस्ट लाग्ने चाहिँ। म खासै धेरै बोल्न जान्दिनँ है साथीहरू, माइन्ड नगर्नु होला। भोक लागेको बेलामा त यस्तो मिठो हुन्छ नि। आज पनि घाम त खासै लागेको छैन बाहिर, त्यही पनि पानी चाहिँ परेको छैन। बिहान त अलिअलि घाम लागेको थियो, कपडा धुनु पऱ्यो भनेर कपडा सपडा भिजाएँ, पछि त घाम त गयो। यो अचारमा फेरि टिमुर राखेको, टिमुर र धनियाँ यस्तो मिठो है। एकदमै मिठो छ। मुडेको आलु एकदम मनपर्ने आलु मलाई मुडेको। यो चाहिँ हिजोको बाँकी थियो, त्यही खुर्सानी हो। म बोलेको सानो सुन्छ होला, मसँग माइक्रोफोन छैन, त्यही भएर सानो सुन्छ होला। यसो मिलाएर सुनिदिनु होला। अझै पनि दसैँ सकिया छैन, त्यही भएर होला सुनसान छ बाहिर, खासै त्यत्रो चहलपहल छैन। मजा आयो, एकदम भोकले गाह्रो भइरहेको थियो मलाई। म जस्तै यस्तै दाल र भात गम गम मुछेर नखाएसम्म चित्त नबुझ्ने को को हुनुहुन्छ?
कमेन्ट गर्नु ल साथीहरू। म त एक दिन भात खाइनँ भने कस्तो हुन्छ मलाई। साह्रै मिठो भयो। तरकारी पनि खाइदिनु पऱ्यो। ठिक्क भयो भात, अलिकति धेरै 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 जस्तो पनि भइरहेछ। गेडागुडीमा यो आलु मस्यौरा राखेर पकाउनु एकदम मनपर्छ कि मलाई, मिठो लाग्छ मलाई। यो साग चाहिँ खाइनँ है मैले, किनकि अलि पहेँलो पहेँलो भए जस्तो देखेँ मैले। मजा आयो, भोक लागेको बेला त्यसरी। बाहिर सबै पसलहरू बन्द छ, म त घरभित्र बस्दा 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 बोरिङ भइसक्यो, वाक्क बिक्क भइसक्यो। त्यही माथि पानी परेको परे परेको परे है। बल्ल आज पानी परेको छैन, त्यही नै पानी पर्ला जस्तो जस्तो भइरह बाहिर। घरमा एक्लै भएर होला झन् कस्तो बोरिङ भइरहेछ क्या। तरकारी पनि फिनिस गरेँ। साह्रै मिठो भयो। म चाहिँ खानासँग पानी खान्न कि, त्यही भएर कहिले पनि पानी राख्दिनँ। अनि कहिलेकाहीँ पाहुनाहरू आउनुहुन्छ नि, त्यति बेला पनि पानी दिनु बिर्सिन्छु कि मैले खानासँग। मेरो बानी चाहिँ त्यस्तो छ। अब खाना पनि खाइसकेँ साथीहरू, सरी सरी, खाना पनि खाइसकेँ। अब बिदा पनि लिनुपर्छ होला, भिडियो पनि लामो भयो होला। अब फेरि फेरि अर्को अर्को भ्लग अरू अरू भ्लगमा पनि आउने कोसिस गर्छु म। यस्तै मुकबाङहरू बनाउने कोसिस गर्छु समय भएसम्म। यो छुट्टी हुँदासम्म चाहिँ बनाउँछु। अब त्यसपछि चाहिँ अब हेरौँ टाइम कस्तो हुन्छ। टाइम मिल्यो भने हजुरहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हजुरहरू सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुहोला है। अनि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनाले माया गरिदिनु होला अनि मेरो गल्ती कमजोरीहरूलाई सम्झाइदिनु होला है। सबैजनालाई bye bye, love you all.